नेपाली साहित्य खाटमा अत्यन्तै उज्यालो नक्षत्रका रूपमा रहेर काम गरिसक्नुभएका प्रकट पगेनी शिव, जसले पछिल्लो समय मसँग एक महिना अगाडि मात्रै उहाँले नेपालका राजनेताहरूसँग भेट्ने इच्छा छ मेरो, मलाई यो साहित्यिक क्षेत्रमा मैले गरेका कुराहरू मैले
बासिन्दा हो र पोखरेली युवा सांस्कृतिक परिवारको अध्यक्ष भएको हुनाले उहाँको साहित्यिक योगदान प्रकट पगेनी शिवलाई सम्झिँदाखेरि अङ्कगणितीय परिचयले मात्रै उहाँको परिचयलाई नजान्ने हुनाले उहाँको साहित्यिक योगदानको बारेमा थोरै कुरा यहाँहरूलाई प्रश्न पारौँ भन्ने हिसाबले हो। उहाँ पोखरा आइसकेपछि सबभन्दा पहिला उहाँले आफ्नो व्यावसायिक जीवन चाहिँ श्रृङ्गार आर्टबाट सुरु गर्नुभएको हो उहाँको व्यावसायिक जीवन। त्यसपछि उहाँले गैरापाटनमा पगेनी आर्ट मिडिया भनेर सञ्चालनमा ल्याउनु भयो भने उहाँ कृषि अनुसन्धान केन्द्र लुम्लेमा पनि लामो समय कार्यरत हुनुहुन्थ्यो। त्यसै गरी लिबर्डको ग्रामीण कविता यात्रामा पनि उहाँले धेरै लामो समय आफ्नो खर्चिनु भएको छ भने अन्तिममा उहाँ केही वर्ष अगाडिसम्ममा चाहिँ प्रगति बोर्डिङ स्कुल लामाचौरमा व्यावसायिक हिसाबले त्यहाँ आबद्ध हुनुहुन्थ्यो, त्यहाँ शिक्षकका रूपमा आबद्ध हुनुहुन्थ्यो। र केही समय तपाईँहरूलाई थाहा छँदैछ, केही समय अगाडिबाट चाहिँ उहाँ एसएसपी कटेज निर्माण गर्ने भन्ने उहाँको जुन परिकल्पना थियो र रूपा 5मै गएर उहाँले आफ्नो कर्महरू अगाडि बढाउँदै राख्नु भएको थियो। 2034 सालमा पोखरेली युवा सांस्कृतिक परिवारको स्थापना भएपछि 2035 सालमा एउटा घरको कथा होइन भन्ने नाटकमा पहिलोचोटि अभिनय गरेर प्रकट पगेनी शिवले नाटकको विधामा आफूलाई अगाडि ल्याउनु भएको हो। यसो त उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो। नाटक, कविता, गजल, कथा, मुक्तक लगायतका विविध विधामा उहाँको कलम उत्तिकै चलेको थियो। त्यसै गरी उहाँ 2055-56 को पोखरेली युवा सांस्कृतिक परिवारको अध्यक्ष पनि हुनुहुन्थ्यो। हामी संस्थाको तर्फबाट पनि फेरि एकचोटि उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरी गजल सन्ध्या पोखरा, त्यसै गरी नवनीत साहित्य सागर र भावना परिवारले सञ्चालन गर्ने अक्षर यात्रा भन्ने कार्यक्रम छ। त्यसको परिकल्पनाकार तत्स्थानमा गएर त्यहीँ गएर रचना लेख्ने र वाचन गर्ने जुन अक्षर यात्रा भन्ने कार्यक्रम छ त्यसको परिकल्पनाकार उहाँ हुनुहुन्थ्यो र अहिलेसम्म पनि त्यो कार्यक्रम यथावत रूपमा चलिरहेको छ। त्यसै गरी उहाँले अब देउराली सनराइज क्लबका संस्थापक भनिहाल्नुभयो। उहाँको यो मन कतै अल्झेको छ र जुनको चिठी जुनालाई नामक दुई गीती सङ्ग्रहहरू प्रकाशन भइसकेका छन् भने उहाँको प्रणयवेदका ऋचाहरू गजल सङ्ग्रह र अक्षरभरि अक्षता कविता सङ्ग्रह उहाँको असाध्यै चर्चामा रहेका छन्। पछिल्लो समयमा प्रणयमा प्रकट दाई नामका उहाँका केही गजलका कार्यक्रमहरू पनि असाध्यै लोकप्रिय, युवा पुस्तामा अत्यन्तै लोकप्रिय रहे। उहाँका लगभग 50,000 भन्दा बढ्ता गीतहरू रेकर्ड भइसकेका छन् भने 600 भन्दा बढ्ता गीतहरू उहाँले लेख्नु भएको छ। त्यसै गरी उहाँले 2039 सालमा गोलार्धको कालो आकाश भन्ने नाटकका लागि सर्वोत्कृष्ट अभिनेताको पुरस्कार पनि जित्नु भएको थियो। त्यसै गरी उहाँलाई यो साहित्य लेखन अलावा फोटोग्राफी, त्यसै गरी भिडियोग्राफीमा पनि राम्रो रुचि थियो र उहाँ फोटोग्राफी भिडियोग्राफी सिकाउनुहुन्थ्यो पनि। रूपा रत्न 2075बाट पनि सम्मानित हुनुभएको थियो। रूपा गाउँपालिकाले पहिलोचोटि प्रदान गरेको रूपा रत्न 2075, प्रतिबिम्ब सम्मान लगायत विविध पुरस्कारहरूबाट सम्मानित हुनुभएका प्रकट पगेनी सेवकको भौतिक शरीर आज हामीमा छैन। उहाँको देहमुक्त आत्माको चिर शान्तिको कामना गर्दै।